एमालेका 5 जना सांसदले राष्ट्रिय सभामा भएको निजामती विधेयकमा कुलिङ पिरियड राख्नु हुँदैन भन्दै संशोधन दर्ता गराएछन्। अब चोरले आफै आफै पोल खोल्दै जान्छ भनेको यहीँनेरि प्रमाणित हुँदै गइरहेको छ। भनेपछि यो विधेयकमा छेडखानी कसले गरेको छ भनेर प्रमाणित भयो होला नि आज। अब नेपाली जनताले बुझ्ने कि नबुझ्ने त? समितिबाट सर्वसम्मतिले 2 वर्षीय कुलिङ पिरियड राख्ने भन्दै पारित भएको विधेयकमा प्रतिनिधि सभामा पेश हुँदै गर्दा पछाडिबाट बाहेक भन्ने शब्द घुसाएर पास गरिसकेपछि जब राष्ट्रिय सभामा पुग्यो तब मात्रै यो विधेयकमा छेडखानी भएको रहेछ भनेर थाहा भयो। त्यसपछि राष्ट्रिय सभाबाट संशोधन गर्नुपर्ने भन्दै अहिले राष्ट्रिय सभामा संशोधन पेश गर्न लागि छ। यसै बीचमा नेकपा एमालेका 5 जना सांसदले यो विधेयकमा 2 वर्षीय कुलिङ पिरियड राख्नु हुँदैन भन्दै संशोधन दर्ता गराएका छन्। भनेपछि चोरको खुट्टा काट भन्दै गर्दा जुरुक्क खुट्टा उठाए जस्तो नेकपा एमाले यहाँनिर के गरेको होला? कुलिङ पिरियडमा छेडखानी गर्ने अब सरासर नेकपा एमाले हो, नेकपा एमालेका सांसदहरूले गरेका हुन् भनेर भन्ने कि नभन्ने त? अहिले रामहरि खतिवडा लगायतका त्यो समितिमा रहेका सचिव अन्य व्यक्तिहरूलाई छानबिन सदस्य बनेर छानबिन गरिरहेको छ। यसमा कसले कैफियत गर्यो हो त्यसलाई कारबाही सिफारिस गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ। तर यता नेकपा एमालेका 5 जना सांसदले कुलिङ पिरियड राख्नु हुँदैन, यो विधेयक सही छ, यसलाई चाहिँ संशोधन गर्नु हुँदैन भन्दै राष्ट्रिय सभामा संशोधन दर्ता गराउनु भएछ। गजब छ। उति बेलाका बुढापाकाले भन्ने गर्थे, 5-6 जनालाई अगाडि राखेर कसले चोरेको हो भन भनेर भन्नुपर्छ, त्यो चोरेको व्यक्ति आफै कालो पिरो निलो चुकिलो भइहाल्छ भन्थे। हो, त्यो ठ्याक्कै आज मिलेको छ। हेर्नुहोस् त, संशोधन दर्ता गराइदिए नेकपा एमालेका 5 जना सांसदले कुलिङ पिरियड राख्नु हुँदैन भनेर। अब यो कुलिङ पिरियडमा छानबिन किन गरिरहनु पर्यो, कसले छेडखानी गरेको छ भन्ने कुरो त प्रष्ट थाहा भइसक्यो नि। अब छानबिन कतातिर घुमाउने हो, सुई कता घुमाउने हो, घुमाउँदै गर्दा फनक्क नेकपा एमालेतिर पनि घुमाइयोस् त। अब यहाँनिर डाइरेक्ट बोलिन्छ, सिधा सिधा बोलिन्छ, डराउने कुरै छैन, जेसुकै गरून् तर यो विधेयकमा छेडखानी गर्ने नेकपा एमालेकै मान्छे हुन् भनेर ठोकुवा गरिदिन्छु म। होइन भने यिनीहरूले राष्ट्रिय सभामा यसलाई चाहिँ संशोधन गर्नु हुँदैन भनेर संशोधन पेश चाहिँ किन गरे, के कारणले गरे, नेपाली जनताले जान्न चाहिरहेका छन्, समितिमा भएका सदस्यहरूले जान्न चाहिरहेका छन्। समितिमा भएका सदस्यहरूको सर्वसम्मतिले पारित भएको विधेयकमा यसरी छेडखानी गरेर सांसदहरूलाई समेत झुक्काउँदै जसले कानुन निर्माण गर्न गएको हो त्यसैले नै आँखा चिम्म गरेर ढ्याप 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 टेबल हानेर अहिले पास गरिदिँदै गर्दा राष्ट्रिय सभामा पुगेको छ। केही गरी राष्ट्रिय सभाबाट यो सर्वसम्मतिले पारित भयो भने हेर्दै जानु, यसमा 2 वर्षीय कुलिङ पिरियड रहँदैन। माथिका मुख्य सचिव लगायतका ठुला ठुला सचिवहरूले आफ्नो कार्यकाल सकिनुभन्दा पहिले नै कताको राजदूत खाने हो, कताको संवैधानिक नियुक्ति खाने हो भनेर आफूले राजनीतिक पावर पहुँच लाउन थाल्छन् र त्यो अवधिमा त्यहाँ न त राम्रो काम हुन्छ न त गुणस्तरयुक्त काम हुन्छ। त्यसैले यो माथिका ठुला ठुला व्यक्तिहरूलाई भागभन्डा दिलाउने, मुख्य सचिवहरूलाई भागभन्डा दिलाउने यो मुख्य बुँदा चाहिँ त्यो बाहेक भन्ने शब्द हटाउनु पर्नेछ। बिचमा बाहेक थपेर यिनीहरूले ठुलै छेडखानी गरेको देखिएको छ। नेकपा एमालेकै व्यक्तिहरूले यसमा छेडखानी गरेका हुन् भन्ने मेरो ठोकुवा हो। तपाईँको के हो कमेन्ट गर्नुहोला। महावीर पुनले आफ्नो आत्मकथा समेटिएको यो किताब बेचेर 16 करोड 35 लाख रुपैयाँ जम्मा गर्नुभएछ साथीहरू। हो, 16 करोड 35 लाख रुपैयाँ। यो रुपैयाँ उहाँले आफ्नो लागि जम्मा गर्नुभएको होइन, देश र जनताको लागि जम्मा गर्नुभएको, वीरगञ्जमा रहेको कृषि औजार केन्द्र चलाउनको लागि जम्मा गर्नुभएको। सरकारले निजी कम्पनीहरूलाई दिएर थिलथिलो बनाएर बिजोग अवस्थामा छोडेको त्यो कृषि औजार केन्द्र सञ्चालन गर्नको लागि महावीर पुनले आफ्नो आत्मकथा समेटिएको यो किताब बेच्दै देशका 43वटा स्थानमा गएर झन्डै 2,18,000 थान किताब बेचिसक्नु भएको छ र सोही किताब बेचेर उहाँले 16 करोड 35 लाख रुपैयाँ समेत जम्मा गर्नुभएको छ। देश र जनताको लागि केही गर्छु भनेर अमेरिका छोडेर नेपाल आएको व्यक्तिलाई यो सरकारले केही पनि सहयोग गरेन। महावीर पुनले भन्नुभयो, हाम्रो आविष्कार केन्द्र चलाउनको लागि सरकारले केही पनि गर्नु पर्दैन। सरकारले वर्षभरि ल्याएको आर्थिक वर्षको बजेटको 0.01% बजेट छुट्याइदियो भने मात्रै हामी आविष्कार केन्द्र मजाले चलाउन सक्छौँ। देशका युवाहरूलाई नेपालमै स्वरोजगार गराउन सक्छौँ, बेरोजगार होइन, हामीले स्वरोजगार गराएर सिप प्रदान गर्न सक्छौँ, नेपाली जनतालाई रोजगारी दिन सक्छौँ, तर सरकारले हामीलाई 0.01% बजेट दिनु पर्यो भन्दै हार गुहार गर्नुभयो, धरना बस्नुभयो, अनसन बस्नुभयो, तर सरकारले सुनेन। सुन्दै सुनेन। कान फुटेको सरकारले नसुनेपछि आफ्नो आत्मकथा समेटिएको किताब निर्माण गर्नुभयो र उक्त किताब बजारमा वितरण गर्नको लागि पुस्तकालयहरूसँग समन्वय गर्न थाल्नुभयो। तर पुस्तक पसलले किताबको आधा हिस्साभन्दा धेरै नाफा उसैले नै राख्ने भएपछि अब आधा हिस्सा किन उसलाई दिनु भन्दै आफै देशका 43वटा जिल्लामा गएर आफ्नो आत्मकथा समेटिएको किताब बेचेर 16 करोड 35 लाख रुपैयाँ जम्मा गर्नुभएको छ। उहाँले जे गर्नुभएको छ देश र जनताको लागि गर्नुभएको छ। न त उहाँ राम्रोसँग सुत्ने ठाउँ छ, न त केही छ। उहाँको त एउटा राम्रो सुत्ने ठाउँ पनि छैन। टुरिस्टहरूले बोकेर हिँड्ने एउटा टेन्ट हुन्छ, त्यही टेन्टमा सुत्नुहुन्छ उहाँ। हो, त्यस्तो टेन्टमा सुतेर देश र जनताको लागि काम गर्दै हुनुहुन्छ। के उहाँले देश र जनताको लागि काम नगरेर आफ्नो आत्मकथा समेटिएको यो किताब बेच्दै हिँडेको भए आज उहाँ करोडपति बनिसक्नुहुन्थ्यो। तर उहाँले कमाएको त्यो करोड, जम्मा गरेको करोड देश र जनताको लागि भन्दै उहाँले यसरी दुःख गर्नुभएको छ। महावीर पुन जस्तो व्यक्तिलाई नेपाली जनताले त चिनिसकेका छन्, अब चिन्न बाँकी भनेको यो कान फुटेको सरकारले हो। हुन त यो सरकारले दलाल, बिचौलिया, घुसखोरीहरूलाई चिन्ने गर्छ क्यारे। महावीर पुन जस्तो व्यक्तिलाई के यो सरकारले चिन्न सक्ला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। महावीर पुनले आफ्नो आत्मकथा समेटिएको यो किताब बेचेर 16 करोड 35 लाख रुपैयाँ जम्मा गर्नुभएछ साथीहरू। हो, 16 करोड 35 लाख रुपैयाँ। यो रुपैयाँ उहाँले आफ्नो लागि जम्मा गर्नुभएको होइन, देश र जनताको लागि जम्मा गर्नुभएको, वीरगञ्जमा रहेको कृषि औजार केन्द्र चलाउनको लागि जम्मा गर्नुभएको। तथ्य लुक्दैन, सत्य झुक्दैन भने जस्तै केही समय पहिले सार्वजनिक भएको 78 लाख घुस काण्डको अडियो आज विधि विज्ञान प्रयोगशालाले सक्कली नै भएको, उनीहरूको नै आवाज भएको भनेर प्रमाणित गरिदिएको छ। हो, प्रमाणित गरिदिएको छ। यहाँबाट के प्रश्न हुन्छ भने तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, अहिलेका भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारी, त्यस्तै नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष रञ्जिता श्रेष्ठ र बिचौलिया सुजन लामाले त्यहाँ 78 लाखको घुस डिल गरेका थिए र सामान्य प्रशासन मन्त्रीले पनि आफ्नै कार्यालयमा 78 लाख रुपैयाँ घुस बुझेका थिए भन्ने प्रमाणित भइसकेको छ। यसअघि भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले एआईबाट उक्त अडियो निर्माण गरेर आफूहरूको चरित्र हत्या गर्न खोजेको भन्दै पत्रकार सम्मेलन गरेर स्पष्टीकरण समेत दिनुभएको थियो। उक्त स्पष्टीकरणले आज हावा खाएको छ। हो, हावा खाएको छ तपाईँको स्पष्टीकरणले। अहिले मन्त्री कर्मचारीहरूले घुस खाने अडियो सार्वजनिक भयो भने एआईबाट निर्माण गरिएका अडियोहरू हुन्, हामीहरूको चरित्र हत्या गर्न खोजियो भन्ने प्रचलन बढ्दै आइरहेको छ। अहिलेको जमानामा एआई भन्ने छ र यिनीहरूले एआईलाई दोष थुपार्दै आइरहेका छन्। यदि एआई नभएको भए यिनीहरूले के चाहिँ भन्थ्यो होला, अलिकति अन्यलमा पर्न थालियो। अनि अहिलेको सरकारले, दुई तिहाईको सरकारले अब सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारी, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ, बिचौलिया सुजन लामालाई के कारवाही गर्छ त्यो हेर्न बाँकी नै छ। उक्त अडियो सार्वजनिक हुनुभन्दा पहिले नै 53 लाख घुस खाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रुपैयाँको नम्बर, नोट लगायतका अन्य फोटा भिडियोहरू उपलब्ध गराउँदै मुद्दा दर्ता भइसकेको छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कता अनुसन्धान गर्दैछ, के गर्दैछ अत्तो पत्तो छैन। हुन त अहिले अख्तियारका प्रमुख केपी शर्मा ओलीले नै नियुक्त गर्नुभएको हो। अहिलेका दुईवटै मन्त्री केपी शर्मा ओलीकै पार्टीको हुनुभयो, नेकपा एमालेकै पार्टीको हुनुभयो। भनेपछि आफ्नै नेतालाई उनीहरूले अनुसन्धानको प्रक्रियामा तान्ने त देखिँदैन। मन्त्रीहरूले जति स्पष्टीकरण दिए पनि उक्त स्पष्टीकरणहरूले हावा खाएका छन् पूर्ण रूपमा। सत्य लुक्दैन, तथ्य झुक्दैन भनेको यही नै हो। आज तथ्य झुकेको छैन। विधि विज्ञान प्रयोगशालाले उक्त अडियो सक्कली नै भएको, उनीहरूकै आवाज भएको भनेर प्रमाणित गरिदिएको छ। अब यसरी प्रमाणित हुँदै गर्दा के यो सरकारले उनीहरूलाई कारवाही गर्ने हिम्मत राख्ला त, दम राख्ला त, कारवाही प्रक्रिया अगाडि बढाउला? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।
बीपी कोइरालाको मार्गदर्शनमा नहिँडेको काङ्ग्रेसलाई ढिलै भए पनि 43औं बीपी स्मृति दिवसको शुभकामना। बीपी कोइरालाको सिद्धान्त बेच्दा बेच्दा बीपी कोइरालाको स्मृति दिवस बिर्सिएको रहेनछ काङ्ग्रेसले। खुसी लाग्यो। नेपाली जनताको हितमा बीपी कोइरालाले गरेको जस्तो काम अहिलेको काङ्ग्रेसले गर्न सकेन। देश र जनताको हितको लागि उहाँले काम गर्नुहुन्थ्यो, तर अहिलेको काङ्ग्रेसले बिचौलिया आफ्ना कार्यकर्ताहरूको हितको लागि काम गरिरहेको छ। बीपी कोइरालाले सक्रिय राजतन्त्र मान्न तयार नभए पनि देशको विकासको लागि, देशको हितको लागि राजासँग सहकार्य गर्ने, राजा मान्न तयार हुने समेत बताउनु भएको थियो। तर अहिले बीपी कोइरालाको सिद्धान्त भुल्दै अहिलेको काङ्ग्रेसले राजालाई मान्दैन, राजालाई तानाशाही भन्छ। बीपी कोइरालाले देशको जमिन जग्गा बचाउनुपर्छ, सरकारी सम्पत्ति हिनामिना गर्नु हुँदैन भन्नुहुन्थ्यो। तर अहिलेको काङ्ग्रेसले सरकारी जग्गा जहाँ देख्यो त्यही आँखा गाड्छ। बीपी कोइरालाले नेपाली जनतालाई नेपालमै राख्नुपर्छ, नेपालमै रोजगारी दिनुपर्छ भन्नुहुन्थ्यो। तर यहाँ रोजगारी दिनु त परै जाओस्, नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशका नागरिकलाई अमेरिकामा बेच्ने कार्य गरिरहेको छ। नेपाली काङ्ग्रेस उति बेलाको नेपाली काङ्ग्रेस र अहिलेको नेपाली काङ्ग्रेसमा आकाश पातालको फरक छ। अहिलेसम्म काङ्ग्रेसले बीपी कोइरालाको सिद्धान्त बेच्दा बेच्दा अझ पनि यो सिद्धान्त बेचिसकेको छैन। बीपी कोइरालाले एउटा त्यति सानो छोटो जीवनमा कति धेरै सिद्धान्त उत्पादन गर्नुभएको रहेछ, त्यही सिद्धान्त अहिलेसम्म काङ्ग्रेसले बेचेर आफ्नो गुजारा चलाइरहेको छ। धन्न बीपी कोइराला नेपालमा जन्मिएर नेपाली काङ्ग्रेस भन्ने पार्टी स्थापना गर्नुभएछ र मात्रै बीपी कोइरालाको सिद्धान्त अहिलेसम्म नेपाली काङ्ग्रेसले बेचिरहेको छ, आफ्नो गुजारा चलाइरहेको छ। यदि बीपी कोइराला नजन्मिएको भए कसको सिद्धान्त बेचेर आफ्नो गुजारा चलाउँथ्यो होला? बीपी कोइरालाले अहिलेसम्म एक रुपैयाँ पनि घुस खाएको भनेर कसैले भन्ने आँट गर्दैन। तर अहिलेका काङ्ग्रेसी दलका नेताहरूलाई, बीपी कोइरालाको सिद्धान्त अँगालेका नेताहरूलाई खुलेआम भ्रष्टाचारी, माफिया, दलाल, बिचौलिया, तस्करी लगायतका अन्य उपनामहरू दिइन्छ। बीपी कोइरालाको सिद्धान्त मात्रै होइन, बीपी कोइराला र गणेशमान सिंहको इज्जत नेपाली काङ्ग्रेसले अहिले माटोमै मिलाएको छ। माटोमै हो साथीहरू, माटोमै। नक्कली भुटानी शरणार्थी बनाएर मान्छे बेच्यो, सरकारी जग्गा हिनामिना गर्यो। त्यति मात्रै होइन, देशमा भएका उद्योग धन्दा कल कारखाना कति बेच्यो कति बेच्यो नाम भनी साध्यै छैन। जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, गोरखकाली रबर उद्योग, बुटोल धागो कारखाना, चोभार सिमेन्ट, हेटौडा औद्योगिक क्षेत्र लगायतका यस्ता थुप्रै ठुला ठुला औद्योगिक क्षेत्रहरू नेपाली काङ्ग्रेसले बेचेर खाएको छ। अझ बीपी कोइरालाकै सिद्धान्त अँगालेर राजनीति गरिरहेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा खुलेआम भन्नुहुन्छ, हो नेपाली काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेचेकै हो, बाँसबारी छाला जुत्ता कारखाना बेचेकै हो। हो नेपाली काङ्ग्रेसले अहिले यो काम गरिरहेको छ। त्यसैले फेरि पनि भन्छु, बीपी कोइरालाको सिद्धान्त अहिलेसम्म बेचेर आफ्नो गुजारा चलाइरहेको नेपाली काङ्ग्रेसले सिद्धान्त बेच्दा बेच्दा बीपी कोइरालाको स्मृति दिवस समेत भुल्न पछि पर्ने छैन। धन्न अहिलेसम्म भुलेको छैन र नेपाली जनताले चित्त बुझाइरहेका छन्। नेपाली काङ्ग्रेसले ओहो बीपी स्मृति दिवस मनाएको छ है, पार्टी प्यालेसमा केही नभए पनि एउटा कार्यक्रम आयोजना गरेको छ भनेर भनेका छन्। तर कुनै दिन हेर्दै जानु, बीपी कोइरालाको सिद्धान्त बेच्दा बेच्दा बीपी कोइराला नै भुल्ने स्थितिमा यो काङ्ग्रेस पुग्नेछ। यसमा तपाईँको धारणा के छ? के बीपी कोइरालाको पालामा भएको काङ्ग्रेस र अहिलेको पालामा भएको काङ्ग्रेस के एकै छ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। एकैछिन यो भिडियो हेर्नुहोस् त, यहाँ देश र जनताको माया छैन, सिर्फ माया छ त आफ्नो कुर्सीको, भिआइपीको सवार हो रे साथीहरू। साइडमा हेर्नुहोस्, एम्बुलेन्स रोकिएको छ। एम्बुलेन्समा बिरामी जीवन मरणको दोसाँधमा बाँचिरहेको छ, घिटिक घिटिक सास फेरिरहेको छ। उसको परिवारले कतिखेर हस्पिटलमा पुर्याउला र अलिकति भए पनि मेरो बिरामीको सास फर्किएला, धेरै समय बाँच्न पाउला, ऊ बिरामी निको होला भन्ने अपेक्षा गरेको हुन्छ। तर भिआइपीको नाममा यसरी सवार गर्दै गर्दा एम्बुलेन्स समेत रोकेर राखिएको छ। भिभिआइपी हो कि भिआइपी हो यो भन्न पनि लाज लाग्न थालिसक्यो। राजा वीरेन्द्रले उति बेला बाटोमा हिँड्दै गरेका बुढा बाआमालाई देख्ने हो भने उनीहरूलाई उनको गन्तव्यसम्म या त आफू जान सक्ने ठाउँसम्म पुर्याइदिन्थे अरे। यिनी समाचारहरू अझै पनि हामीले खोज्यौँ भने भेटाउँछौँ र इतिहासमा पनि भेटाउँछौँ। हो, अहिलेका शासकहरू यिनै राजाभन्दा पनि कुर निस्किएका छन्। जबकि एउटा बिरामी जीवन मरणको दोसाँधमा बाँचिरहेको छ, घिटिक घिटिक सास फेरिरहेको छ। उसको परिवारले मेरो बिरामीलाई, मेरो आफन्तीलाई हस्पिटल पुर्याएपछि निको हुन्छ भन्ने अपेक्षा गरेको छ। त्यहाँ एक एक सेकेन्डको महत्त्व हुन्छ। यो भिडियो 4 मिनटको छ, त्योभन्दा पहिलेदेखि रोकिएको एम्बुलेन्स त्यहाँ झन्डै 5-6 मिनट रोकिएको छ। 5-6 मिनटमा एउटा एम्बुलेन्सले कति किलोमिटर दूरी पार गर्छ होला तपाईँले आकलन गर्न सक्नुहुन्छ। एकपल्ट सोच्नुहोस् त, एउटा सामान्य गाडीले पनि 1 मिनटमा 1 किलोमिटर पार गर्न सक्छ भने एम्बुलेन्सले कति किलोमिटर पार गर्न सक्थ्यो होला 5 मिनटमा? आफै आकलन गर्नुहोला। त्यति टाढा पुगिसक्नुपर्ने एम्बुलेन्स त्यति बेलासम्म त ऊ हस्पिटलमा पुगिसक्नुपर्ने थियो, तर भिआइपीको नाममा यसरी रोकेर राखिएको छ। उक्त भिडियोमा प्रधानमन्त्री केपी शर्मा ओलीको सवारका क्रममा यसरी एम्बुलेन्सलाई रोकेर राखियो भनेर उल्लेख गरिएको छ। यो कुरा सही हो या गलत हो त्यो त त्यो भिडियोमा लेख्ने व्यक्तिलाई थाहा होला कि त त्यहाँ रोक्ने व्यक्तिलाई नै थाहा होला। तर जेसुकै होस्, भिभिआइपी होस् या त सामान्य व्यक्ति होस्, जोसुकै भए पनि बिरामी बोकेको एम्बुलेन्सलाई यसरी रोकेर राख्नु चाहिँ गलत हो। बिरामीहरूलाई चाहिँ आफ्नो सेवा सुविधा प्राप्त गर्नको लागि हस्पिटल जति सक्दो चाँडो पुर्याउनुपर्छ। एम्बुलेन्स जस्तो संवेदनशील सवारी साधन कोरोनाको बेला त रोकिएन, बाढी पहिरो भूकम्प देशमा जति ठुला ठुला वितण्डा मचिए पनि नरोकिने सवारी साधनलाई भिभिआइपीको सवारीले रोक्दो रहेछ। अचम्मै छ बा, हाम्रो देशमा के के हुन लागेको। रवि लामिछानेले सञ्चारकर्मीमा हुँदै गर्दा भनेका थिए, नेपालको राजनीतिमा गोरु ब्याउँछ, भैँसीले अन्डा दिन्छ, कुखुरोले पाडो पाउँछ, छेपारोले जाला लाउँछ, भ्यागुतोले स्टक कोट ढल्काउँछ, कैँचीले रुख काट्छ, बन्चरोले कागज काट्छ भनेर। हो, यो कुरा ठ्याक्कै यहाँ मिलेको छ। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै नेपालमा अहिले भिभिआईको सवारी देखिएको छ। यस विषयमा तपाईँको धारणा के छ? यसरी एम्बुलेन्सलाई के रोकेर राख्नुहुन्थ्यो त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। म तपाईँलाई यहाँ दुईवटा नोट देखाउँछु। यी दुईवटा नोट हेर्नुहोस् त, अलि राम्रोसँग हेर्नुहोस्। यो तलको अलि राम्रो देखिएन कि, राम्रोसँग हेर्नुहोस्। यी दुईवटा नोटमा एउटामा रस्सो बी लेखेको छ, एउटामा दीर्घ बी लेखेको छ। अब यो खुलम खुल्ला रस्सो र दीर्घ यी दुईवटा नोटमा देख्दा देख्दै यो सिग्नेचर धस्काउने व्यक्तिलाई चाहिँ गुभर्नर भन्ने कि गभर्नर भन्ने, अब आफै भन्नुहोस्। यसमा एउटामा रस्सो छ, एउटामा दीर्घ छ, तर यी दुईवटा नोट भने एउटा नक्कली होला भन्ने तपाईँले सम्झिनु भएको होला। यी कुनै पनि नक्कली होइनन्। यसरी हेर्दै गर्दा यहाँ वाटरमार्क पनि देखिन्छ यसमा, र यहाँ यो बिचको लाइनमा चाहिँ यो जुन यहाँनिर बिचमा रहेको लाइन हुन्छ, यो लाइनमा एनआरपी लेखेको पनि देखिन्छ। सबै यो ओरिजिनल नोट हो। यिनी दुईवटा नोट तपाईँले जुनसुकै ठाउँमा लिएर साटफेर गर्दा पनि, केही सामानहरू किन्दा पनि चल्ने गर्छ। तर यिनीमा अघि देखाइसके, एउटामा रस्सो लेखेको छ, एउटामा दीर्घ लेखेको छ। यो रस्सो र दीर्घ बी छुट्याउन नसक्ने गभर्नर बनेपछि नेपालमा यस्तै हुँदो रहेछ सायद। यी दुईवटा नोटमा खुलम खुल्ला आँखाले रस्सो र दीर्घ लेखेको देख्दा देख्दै सिग्नेचर गर्ने व्यक्तिलाई चाहिँ गुभर्नर भन्ने कि गभर्नर भन्ने आफै कमेन्ट गर्नुहोला। रासोपाले रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनमा उम्मेद्वार छनौट गर्नको लागि दरखास्त आह्वान गरेको छ। इच्छुक व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक एप डाउनलोड गरेर उक्त एपबाट दरखास्त पेश गर्न सक्नुहुनेछ। रासोपाले सक्षम, निष्पक्ष, योग्यता भएको व्यक्तिलाई छनौट गर्नको लागि यो प्रक्रिया अगाडि बढाएको छ। सम्भवतः हरेक चुनावमा रासोपाले यसै गरी उम्मेद्वार छनौट गर्दै आइरहेको छ। यो पटकको रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनमा समेत यही प्रक्रियालाई अगाडि बढाएको छ। अब रासोपामा कतिजना व्यक्तिहरूले उम्मेद्वारको इच्छुक पेश गर्नुहुन्छ, दरखास्त पेश गर्नुहुन्छ र त्यो दरखास्तबाट एउटा मात्रै सबल र सक्षम उम्मेद्वार उठाउने प्रक्रिया अगाडि बढाइनेछ। रूपन्देही क्षेत्र नम्बर 3 का जनताले रासोपाले एउटा सबल र सक्षम उम्मेद्वार हाम्रो क्षेत्रमा उठाइदियोस् भन्ने अपेक्षा गरेका छन् र देशभरिकै जनताले पनि रासोपाले नै जितोस्, घन्टीले नै जितोस् भन्ने आकलन गरिरहेका छन्। तर के रासोपाले सक्षम र सबल उम्मेद्वार छनौट गरेर रूपन्देही क्षेत्र नम्बर 3 मा जित निकाल्न सफल होला त? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। एमालेमा यो पटक 1 लाख कार्यकर्ताहरू नयाँ थपिए भन्दै यसरी पोस्टहरू आए साथीहरू। अब यो थपिएकोलाई जोड्ने र घटेकोलाई चाहिँ नघटाउने हो भने हाम्रो भन्नु चाहिँ केही पनि छैन। रासोपाकै पार्टी कार्यालयमा गएर नेकपा एमालेका कैयौँ व्यक्तिहरूले त्यहाँ सदस्यता च्यात्दै फाल्दै गरेका छन्। अब पार्टी कार्यालयमा जान नपाएकाहरूले त्यो हस्ताक्षर अभियान चलिरहेको ठाउँमा गएर च्याथेर फालेका छन्।
कतिले रिन्यू नै गरेका छैनन्। भनेपछि बढेकोलाई जोडेर 5 लाखबाट 6 लाख पुग्यो भन्ने अनि घटेकोलाई चाहिँ नघटाउने हो भने हामी नेपाली जनताको भन्नु चाहिँ केही पनि छैन। एमालेमा 1 लाख कार्यकर्ताहरू नयाँ थपिएछन्। आजसम्म झोला नबोकेका व्यक्तिहरूले केपी ओलीको झोले बन्न तयार भएछन्। यसको लागि सबैलाई बधाई छ। अब झोले भनेको चाहिँ उनीहरूले नै चलाएको झोले अभियान हो। त्यही झोले अभियानमा समावेश भएका यी 1 लाख नयाँ सदस्यहरूलाई धेरै धेरै बधाई छ। अब राम्रै राजनीति गरेर माथिल्लो तहमा पुगेर देश विनाश, सरी, देश विकास गर्नुहोला। हाम्रो चाहिँ नेपाली जनताको तर्फबाट शुभकामना छ। यसमा तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला।